केही बाधा अड्को फुक्नको लागि आज यो विशेष साधारण सभा हामीले यो डाकेका छौँ र यो विशेष साधारण सभाले अब हाम्रो यहाँ दुई तिनवटा बुँदा महासचिवज्यूले भन्नु नै हुनेछ र यस विशेष साधारण सभाले नै पारित गर्नेछ।
हामीले अलिकति फरक ढङ्गले आजको विशेष साधारण सभालाई उद्घाटन गरिरहेका छौँ। अस्वस्थताको कारणले यहाँ यो समयलाई सदुपयोग गर्न, एउटा छोटो समय सदुपयोग गर्ने हामीले एउटा जमर्को गरेका छौँ। यो कार्यक्रममै रहेको हुँदा म यहाँलाई मैले जानकारी गराउन चाहेँ र म एकमुष्ट रूपमा 17वटा जिल्ला सङ्घका अध्यक्षज्यूहरूलाई म आमन्त्रण गर्न चाहन्छु। हस्तान्तरण भरपाईसहित भरपाई गरी त्यो रकम त्यसमा केही आर्थिक पनि गर्ने महासङ्घले।
विशेष साधारण सभामा यहाँहरूलाई म एउटा निवेदन गर्न चाहन्छु कि विशेष कारणवश विशेष उद्देश्य लिएर त्यो विषयमा छलफल गर्नको लागि नै विधान सम्मत यो विशेष साधारण सभा बोलाइएको हो। नेपालमा पहिलो पल्ट प्रदेशमा नेपाल प्रदेश ढाँचामा गएको हो नि त, दोस्रो पटक त होइन। प्रदेश भनेको के हामीलाई थाहै थिएन। अलिअलि भारतमा अलिअलि देखिएको थियो, फलानु प्रदेश भन्थ्यो, एक प्रश्न हुन्थ्यो। अब हामी पनि प्रदेशमा गयौँ। सँगसँगै गर्दा भन्दा हाम्रो निर्माण व्यवसायीहरू पनि प्रदेशमा जानै करै लाग्यो, बाध्यता भयो, हामी प्रदेशमा गयौँ। जाँदाखेरि हाम्रो विधि नियम विधान बनाएर हामी गएका त थियौँ, तर सानातिना त्यहाँ त्रुटिहरू देखा परे। त्यो त्रुटि नसच्याइकन हामी चुनावमा जाने हो भने हामीले पूर्व घोषित कार्यक्रम 11 यही थियो, आजै र भोलि थियो। यदि जानु जबरजस्ती गएको भए त्यहाँ केही पनि एउटा दुर्घटना हुन सक्थ्यो। हामीले महसुस गऱ्यौँ सबै यो 24 गते वैशाख 24 गतेको हाम्रो कार्य समितिको बैठकमा प्रस्तुत यो विषयमा छलफल हुँदा सबैको एउटा निष्कर्ष, निर्विवाद निष्कर्ष के निस्क्यो भने अब चुनावमा जाँदाखेरि अप्ठ्यारा पक्कै पर्छ, त्यस कारणले त्यो भन्दा अगाडि हामी एउटा विशेष साधन भेला बोलाउँ र आदेश, जनआदेश, एउटा देशमा जनताभन्दा ठुलो कोही हुँदैन, सार्वभौम जनतामा निहित रहन्छ। त्यस्तै यो महासङ्घमा पनि हरेक नीति नियम विधान महासङ्घका साधारण सदस्यहरूमा निहित रहन्छ। तपाईँहरूले जे आदेश दिनुहुन्छ त्यसलाई शिरोधार्य गरेर त्यसको कार्यान्वयन गर्ने हामीहरूको कर्तव्य हुन आउँछ। तसर्थ यहाँहरूलाई आज यही जनादेश लिनको लागि विशेष साधारण भेला सभा बोलाइएको हो।